Yeah guys, welcome back to another reaction. So आजको reaction is going to be on Wild Martin को सम्बन्ध भन्ने गीत produced by Yaza Records. Main कुरा चाहिँ के हो भन्दाखेरि म आज लाइभ आउनु लागेको थिएँ, तर आज लाइभ आउन अलिकति सकिएन because अलि थकित छु। त्यसमाथि म खाना खाइसकेपछि सुतिहाल्ने मान्छेहरू भन्दै परेँ। I'm sorry. So यो एउटा क्विक रियाक्सन चाहिँ मिलाएर अपलोड गरिदिइहालौँ भनेर हो। सो लाइभमा चाहिँ अहिले भनिदिइरहेको छु म प्रतिबिम्ब भोल्युम 2 त्यो रियाक्ट गर्नेवाला छु है। So I think I probably come tomorrow. I will 90% come tomorrow. भोलि यताउति पानी सानी आउने, अहिले पनि पानी पर्न लागिरहेछ, त्यो अर्को पनि अर्को रिजन हो होइन। सो पानी पऱ्यो, बत्ती जाने भयो, यताउति भयो भने that's a different story. तर त्यो भएन भने चाहिँ I will be there tomorrow है त। प्रतिबिम्ब भोल्युम 2 स्याटरडे लाइभ सँगै बसेर सुनौँला हामीहरू। Till then, let's get to this one. चाचा के आ गए?
यो सम्बन्धको धागो जोड्न निकै गाह्रो, खै यसरी नै चल्ने भयो यो संसार। म बसिरहेको छु आशे आशले तिमीसँग, अब तिम्रै हातमा छ यो मेरो घरबार। मेरो गल्तीहरू भएको छ है धेरै ठाउँमा, तिमी नभएको भए हुन्थे सायद बर्बाद। म आउन दिन्न कसैलाई नि तिम्रो ठाउँमा, मेरो मुटुभित्र छुट्टै तिम्रो दरबार। यो सम्बन्धको धागो जोड्न निकै गाह्रो, खै यसरी नै चल्ने भयो संसार। म बसिरहेको छु आशे आशे तिमीसँग, तिम्रै हातमा छ यो मेरो घरबार। मेरो गल्तीहरू भएको छ है धेरै ठाउँमा, तिमी नभएको भए हुन्थे सायद बर्बाद। म आउन दिन्न कसैलाई नि तिम्रो ठाउँमा, मेरो मुटुभित्र छुट्टै तिम्रो दरबार। बढ्दैछ जिम्मेवारी, छुट्टै छ यो बाध्यता, अहिले त यहाँ छु भोलि कहाँ हुन्छ त्यो थाहा छैन। आमाको माया मिठो सकिँदैन नापेर, बैगुनीलाई गुण लाउने बानी छ यहाँ हाँसेर सँगै।
बिहान मात्र कुरा आएको थिएँ रिलेटेड कसैले के आओस् भनेर। So Wild Martin is out here, let's go. Yeah, so अब चाहिँ त्यो हुकले मेक सेन्स गरिरहेको छ होइन। अब त्यो एट the and जेसुकै होस्, लाइक मदर्स लभ भनेको डिफ्रेन्ट स्टोरी, डिफ्रेन्ट कुरा हो। That's different thing. अनि मैले बिहान पनि भनिसकेँ होला, अहिले पनि भन्छु, happy Mother's Day to everyone होइन। सो होप राम्रो गयो होला सबैजनाको। त्यही हो।
आमाको माया मिठो सकिँदैन नापेर, बैगुनीलाई गुण लाउने बानी छ यहाँ हाँसेर। सँगै हुर्किया साथीहरू मैले आजकल टोलमा त्यति देख्दिनँ, सबैको चित्त बुझाउनलाई सक्दिनँ नि एक्लै म। पैसाको बासा त्यही हो नाता सम्बन्ध के देख्दैन, टाढा त जान मन छैन तर बाध्यता नि त्यस जिन्दगीभरि त्यही हो। यसरी नै खुसी हुन पाम, परिवारलाई दुःख पर्दा अघि उभिराख्न पाम, सधैँ हुन्न माया जस्तै कि त्यो डुबिरहेको घाम। दुःख लाग्ने बेला एकान्तमा बसिरुन पाम, सफलता पाउँछ एक दिन आउँछ तेरो दिन पनि। कसैलाई पैसा प्यारो कसैलाई जिन्दगी, सोचाइले फरक पार्छ तेरो सोचे दिनभरि। हाँसी खुसी बाँच्न मन छ सबैलाई यो जिन्दगी सोची।
या यो एउटा कुरा चाहिँ मलाई एकदम ठिक पनि लाग्छ अनि I hope मान्छेहरूले बुझोस् पनि जस्तो लाग्छ कि लाइफ सबैको पर्सेप्सन डिफ्रेन्ट हुन्छ होइन। कसैको लागि पैसा ठुलो, कसैको लागि माया ठुलो, कसैको लागि के ठुलो, कसैको लागि के ठुलो, त्यो that's perception. अनि आफ्नै मात्र पर्सेप्सन राइट हुन्छ भन्ने छैन। समटाइम्स अरूको पर्सेप्सनबाट नि स्टोरी हेर्न सक्यो भने I think world better हुन्थ्यो होला होइन। लाइक यो 6 हो, यो 9 हो, त्योवाला कुरा जस्तै हो क्या। कसैलाई पैसा किन इम्पोर्टेन्ट छ होला त्यो कुनै मान्छेलाई भन्दाखेरि लाइफ टाइम पैसाको लागि स्ट्रगल गरेको छ होला एन्ड उसको स्टोरी पैसाकै कमीको कारण धेरै नराम्रो भएको छ होला उसको लाइफ होइन। सो त्यो मान्छेको लागि पैसा एकदम ठुलो हुन्छ नि। अनि कसैको लागि पैसा भन्ने कुरा केही पनि होइन, लाइक माया नै ठुलो कुरा हो जस्तो पनि फिल हुन्छ। Because someone might be एउटा सिल्भर स्पुनमा जन्मेको मान्छे, उसले न फ्यामिलीबाट लभ पायो न कहीँबाट लभ पायो। सो जोसँग जे छैन त्यसको ईर्ष्या त हुन्छ नि। एन्ड त्यो पर्सेप्सन चाहिँ इफ हामीले बुझिन सक्यो भने वर्ल्ड बेटर प्लेस डेफिनेटली हुन्छ।
फरक पार्छ तेरो सोचे दिनभरि, हाँसी खुसी बाँच्न मन छ सबैलाई यो जिन्दगी। सोचिरहेको दिनभरि तर एउटै बुझिराख, कुरा नसुन भड्काउनेको गन्तव्यमा कुदिराख। माया गर्ने मान्छेहरूको अघि सधैँ झुकिराख, धनभन्दा ठुलो कुरो ज्ञान हुन्छ बुद्धिमान। यो सम्बन्धको धागो जोड्न निकै गाह्रो, खै यसरी नै चल्ने भयो संसार। म बसिरहेको छु आशे आशले तिमीसँग, अब तिम्रै हातमा छ यो मेरो घरबार।
तर दिन बित्यो धेरै, मेरो आउने पिँढीहरूको मनमा छाप राख्छु के नै। तडपेर बाँच्छु म, तिमीलाई पीडा दिन्न धेरै, बिर्सिन्न मेरो साथीभाइलाई नयाँ मान्छे भेट्दै। सँगै हुर्के हामी गली र चोक, अर्कालाई सामान हान्दा।
I mean, एउटा कुरा चाहिँ त्यही मार्टिनले भने नि, रिलेटेबल कुरा चाहिँ एकदम लेख्छ होइन। सिम्पली if के भन्छ, नयाँ ठाउँमा नयाँ मान्छेहरूसँग बस्न थालेपछि, आफू नयाँ स्टेजमा पुगिसकेपछि मान्छेले आफ्नो पुरानोहरूलाई बिर्सिन्छ। अनि त्यो चाहिँ गर्नु भएन, पुरानो मान्छेहरू बिर्सिनु भएन, पुरानो मान्छेहरूलाई टाढा राख्नु पनि भएन होइन। सो या त्यो कुरा चाहिँ न जस्ट लाइक फेमस भयो भन्दैमा भने होइन, कतिजना हल्का पैसा कमाउने बित्तिकैमा पनि आफ्नो पैसा नहुँदाखेरिको साथीहरू बिर्सिन्छ क्या, त्यस्तो चाहिँ गर्नु भएन।
साथीभाइलाई नयाँ मान्छे भेट्दै सँगै हुर्के हामी गली र चोक, अर्कालाई सामान हान्दा आफैलाई नै लागेछ चोट। खाएर ठिस बाते म पनि त्यो ड्रामा र डोल, थाहा छैन भने मेरो बारे कोही नि धेरै नबोल। चित्त नदुखाउ आमा, तिमीदेखि टाढा गएको होइन, व्यापारिक भएको हो कि बाध्यता त्यो थाहा नै छैन। अप्ठ्यारो पर्दा साह्रै मनमा झल्को लाग्दो रहेछ, समय बित्दै गयो दिन काट्दै सम्झनामा, चोटहरू फेरि मनमा राखे, अप्ठ्यारो पर्दा घात हान्ने रहेछ आफन्तले। आमा तिम्रो लागि माया यति छ कि आँखामा आँसु आउँछ कसम तिम्रो सम्झनाले। म उल्टो बाटो हिँड्दा आमा तिम्रो आँसुको त्यो बाढी, धेरै गल्ती गरे क्षमा पाउन छैन त्यसको काबिल। बाउले भन्ने गर्थ्यो छोरो तैँले सपना चाहिँ मारे सक्छौ भनी, आमा छोरो सम्झिदिनु मलाई माफी। यो सम्बन्धको दागो जोड्न निकै गाह्रो, खै यसरी नै चल्ने भयो
गाह्रो छ। I mean like सम्बन्धको कुरा मात्र होइन कि it's like to manage things चाहिँ गाह्रो छ, स्पेसली झन् अर्ली ट्वेन्टिजतिर जब भर्खर सुरु गरेर हुन्छ केही, and then you have to manage all of a sudden धेरै कुराहरू, त्यो बेलामा चाहिँ तनाव हुन्छ। लेट ट्वेन्टिजसम्म पुग्दाखेरिसम्म you're like this is life भनेर, त्यो गाह्रो त गाह्रो हुन्छ तर this is life भनेर एक्सेप्ट गरिसकेको हुन्छ। बट अर्ली स्टेजेस अफ ट्वेन्टिज धेरैजनालाई, म सबैलाई भने धेरैजनालाई अर्ली स्टेजमा चाहिँ त्यो चाहिँ हुन्छ नि, रुवाउँछ, धेरैजना रोएको हुन्छ होइन। Like if you're in twenties and early twenties भनौँ, 21, 22, 20, 24 होइन, you're like अलिकति केही कुराबाट गइरहेको छौँ and you feel like am I the only one crying? No, सबैजना रोइरहेको हुन्छ, सबैजनाको आफ्नो स्ट्रगल हुन्छ। So don't worry about that, just work on.
यो सम्बन्धको दागो जोड्न निकै गाह्रो, खै यसरी नै चल्ने भयो संसार। म बसिरहेको छु आशै आशले तिमीसँग, अब तिम्रै हातमा छ यो मेरो घरबार। मेरो गल्तीहरू भएको छ है धेरै ठाउँमा, तिमी नभएको भए हुन्थे सायद बर्बाद। म आउन दिन्न कसैलाई नि तिम्रो ठाउँमा, मेरो मुटुभित्र छुट्टै तिम्रो दरबार। यो सम्बन्धको धागो जोड्न निकै गाह्रो, खै यसरी नै चल्ने भयो संसार। म बसिरहेको छु आशै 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 आशै। Yeah. यो सम्बन्धको धागो जोड्न निकै गाह्रो, खै यसरी नै चल्ने भयो संसार। म बसिरहेको छु आशै आशले तिमीसँग, अब तिम्रै हातमा छ यो मेरो घरबार। मेरो गल्तीहरू भएको छ है धेरै ठाउँमा, तिमी नभएको भए हुन्थे सायद बर्बाद। म आउन दिन्न कसैलाई नै तिम्रो ठाउँमा, मेरो मुटुभित्र छुट्टै तिम्रो दरबार। जिन्दगी भरे
Nice
टाढा नगए भने साथ नै हुनेछु नि म।
nice nice nice. ओ क्या टाइमिङमा मैले पज गरेँ, 4:31मा ठ्याक्क। या लभ it, मलाई चाहिँ राम्रो लाग्यो because त्यो इमोसन फिल भयो, स्पेसली झन् त्यो लास्ट लास्टको रियलिस्टिक कुराहरू होइन, what he has said like एकदम relatable to a lot of people होइन। गाह्रो छ लाइफ, अलि गाह्रो छ, धेरै कुरा जोगाउन धेरै गाह्रो छ। अनि आफ्नो कि त त्यो चोइस आउँछ क्या, कि त आफ्नो फ्यामिली हेर कि त आफ्नो प्यासन हेर। त्यो धेरैजनालाई त्यही हुन्छ। अनि समटाइम्स प्यासन चुज गरिँदाखेरि फ्यामिली टाढा हुने यताउति, त्यो धेरै कुराहरू इस्युज आउँछ। या लाइफ त्यही हो, like you'll go through issues, तर at the end of the day त्यही हो, डिफिकल्टिज नभइकन ह्याप्पी डेज आउँछ भन्ने पनि छैन नि त। So accept it. Overall I really enjoyed it, एउटा इमोसन रियली फिल भयो। So yeah, if I have to rate the track, I'll give it a 4 out of 5. त्यही भन्दै I'll see guys in another reaction. Till then, take care.